नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो च्यानलमा। आज मैले यस भिडियोमा सिस्नोको तरकारी बनाउने भिडियो लिएर आएको छु। सिस्नोको तरकारी खाने मान्छेहरूलाई सिस्नोले शरीरलाई एकदमै फाइदा गर्छ।
त्यो खाइसक्छु फेरि खाएको खाइ।
सिस्नोमा आइरन धेरै हुन्छ, त्यसैले रगत कमी भएका व्यक्तिहरूलाई फाइदा पुग्छ। अनि यसमा जोर्नी दुख्ने व्यक्ति अनि बुढाबुढीहरूलाई पनि यो उपयोगी हुन्छ।
गाई।
यस्तै यस सिस्नोमा भिटामिन सी र अन्य पोषक तत्त्वले रोगसँग लड्ने शक्ति बढाउँछ। त्यस्तै कब्जियत भएका व्यक्तिहरूलाई पनि यसले कम गर्छ अनि पेट सफा राख्न मद्दत गर्छ। त्यसकारण पाचन प्रणालीमा सुधार ल्याउँछ। तर सिस्नोलाई काँचै छुनु हुँदैन, किनभने यसले पोल्छ, हजुरहरूलाई पनि थाहा छ। अनि यसलाई राम्रोसँग पकाएर मात्रै खाने गर्नुपर्छ। अनि यो फेरि धेरै मात्रामा पनि खानु हुँदैन। र मैले यहाँ सिस्नोलाई टिपेर ल्याइसकेको छु। अनि यसरी मैले यहाँ अब बिन्छु। यसमा किराहरू केही बसेको हुन्छ, फोहोरहरू अनि साना के भन्छ कचेराहरू हुन्छन्। अब यसमा मैले बिनिसकेको छु। अब यिनीहरूलाई बिनिसकेपछि मैले धारामा पखाल्छु, राम्रोसँग पखाल्छु। अब यसमा भएका फोहोरहरू पनि जान्छ। अब मैले यसरी पखालिसकेपछि मैले अब पकाउँछु। मैले यहाँ कराईमा पानी राखेको छु। मैले सिस्नो कति छ भनेपछि त्यही सोही अनुसार आफ्नो आवश्यकता अनुसार अब सिस्नोलाई त्यहीँ राख्छु। अनि मैले यसमा नुन पनि राखेँ। अब मैले यसलाई ढाकेर अब पकाउँछु। यसलाई पाक्न दिनुपर्छ एकछिनसम्म। अनि यो जुन राम्रोसँग पाकेको हुन्छ, पाकेपछि फेरि यसलाई पल्टाउनु पर्छ। पल्टाएपछि राम्रोसँग पाक्छ। यस्तो भएको छ। अब यसलाई यसरी पल्टाइदिने भने मुनिको पाकेको हुन्छ, माथिको पनि पाक्छ फेरि। यस्तो गरेर ढाक्ने।
म पनि खान्छु न त्यससँग।
अनि ढाकेर मैले ढकनी निकालिसकेको छु।
मुसा खान्छस्?
अनि यस्तो गर्दाखेरि पाकेको छ। र मैले पिठो लिएको र मैले यहाँ मकैको पिठो लिएको छु। अब आफ्नो किसिमले जे प्रयोग गर्दा पनि हुन्छ, मतलब आटा मैदा गहुँको होइन, तर मैले चाहिँ मकैको ठिक हुन्छ। अनि यसमा गर्नको लागि पानीमा घोलेर राखेर गराउँदा पनि हुन्छ, तर मैले पिठो यस्तै मोल्छु, राम्रोसँग घोट्नुपर्छ। यस्तो गराउँदा पिठो घोल्यो भने चाहिँ धेरै डल्ला त हुँदैन, तर भने यो गराएको मलाई राम्रो लाग्ने भएको भएर मैले यस्तो गराएको छु। यस्तै राम्रोसँग घोट्ने अनि कसैले झानेर पनि मरमसलाहरू लगाएर अनि फेरि झानेर पनि खाने गर्छन्, तर मलाई चाहिँ सादा मनपर्छ, म यस्तै खान्छु। अनि यो मसिनोसँग यसलाई घोटिसकेपछि यो मसिनो बन्छ। अनि यसमा टिमुर राख्ने, अनि त्यसपछि यस्तै सादा नै मनपर्छ मलाई। अनि मनपर्नेले झानेर पनि खाँदा हुन्छ। अब यो एकदम घोटिसकेको छ, मसिनो भएको छ। अब यो खानालाई यतिको भए चाहिँ रेडी हुन्छ। अनि मैले यहाँनिर घोटेको छ। अब यसलाई अझै मसिनो गरेर घोट्छु। त्यसपछि तिमुर छ, तिमुर लिएर यसलाई मसिनोसँग पिसेर यसमा मिक्स गर्छु। त्यसपछि अब खानालाई रेडी भएको छ। मेरो खाना चाहिँ मकैको आटो छ। अनि यसमा अब चाहिँ खाना मेरो रेडी भइसकेको छ। म यो गेरा पनि यस्तो तिमुरको गेरा यस्तै चबाउँछु है, कति मजा आउँछ। अनि भिडियो अन्तिमसम्म हेर्नुभयो, सबैलाई धन्यवाद।